ओके ल भाइ बहिनीहरू, हामी चाहिँ रिलेसन फङ्सन पढ्दै थियौँ है। अनि रिलेसन फङ्सनको हामी करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ। अब आज चाहिँ हामी रिलेसन फङ्सनको सानो थोरै कुरा पढेर अनि कोअर्डिनेट ज्योमेट्रीको स्ट्रेट लाइन्सतर्फ जान्छौँ है त। सो रिलेसन फङ्सनमा हामीले टाइप्स अफ फङ्सन पढ्यौँ, रिलेसन कस्तो भएपछि फङ्सन हुन्छ भनेर पढ्यौँ, onto function, onto function, bijective function, surjective function सबै पढ्यौँ है। अनि अड इभन फङ्सन पढ्यौँ, डोमेन रेन्ज निकाल्ने तरिकाहरू सिक्यौँ। अनि त्यस पछाडि हामीले गएर यो लोगारिथमिक फङ्सन पनि पढ्यौँ है। सो अब आज चाहिँ एउटा यो find the range of a function भन्ने छ है। अस्ति एकजना भाइले क्वेसन सोधेको थियो रेन्ज चाहिँ कसरी पत्ता लगाउने भनेर। सो त्यसको चाहिँ अलिकति ब्रिफमा टेक्निक सहित चाहिँ आज हामी क्लास सुरु गर्छौँ है। सो एउटा यो यस्तो फङ्सन छ क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equals to 0 भएको यस्तो इक्वेसनलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भन्थ्यौँ है। सो एउटा यस्तै क्वाड्रेटिक फङ्सन छ, यो यस्तो क्वाड्रेटिक फङ्सनको चाहिँ रेन्ज पत्ता लगाउनु पऱ्यो भने के गर्ने भनेर सोधेको थियो अस्ति भाइले। यसको डोमेन चाहिँ सजिलो छ, माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ, किनभने यसमा इन्फिनिटी राखे पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म प्लस माइनस जति राख्दा पनि डोमेन चाहिँ लिन्छ यसले। तर यसको रेन्ज कति छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ हामीलाई होइन। सो यसको रेन्जको लागि हामीले के गर्न सकिन्छ भनेर चाहिँ आज हामी सिक्छौँ। सो यसको लागि एउटा सिम्पल टेक्निक छ, भर्टेक्स पत्ता लगाउने। भर्टेक्स भनेको के हुन्छ त भन्दाखेरि यो त्यो तपाईँहरूले टिप्न सक्नुहुन्छ है। भर्टेक्स भनेको माइनस बी बाई टु ए है त। सो यो ax square plus bx plus c equals to 0 छ फर्मुला छ भने भर्टेक्स चाहिँ के हुन्छ त माइनस बी बाई टु ए। अब यो भर्टेक्स भनेको के हो त है त। सो भर्टेक्स भनेको चाहिँ कस्तो भने एउटा कुनै पनि सो अलिकति टाइम लियो सेभ गर्न, के छैन के छैन, ठिक छ है। सो भर्टेक्स भनेको कस्तो त भन्दाखेरि एउटा कुनै पनि यो कर्भ छ, यो कर्भको चाहिँ सबभन्दा मिनिमम पोइन्ट अथवा म्याक्सिमम पोइन्ट, यो हेर्नु है त। यो पोइन्टबाट यतापट्टि बढेको छ कर्भ, यतापट्टि बढेको छ। सो यो पोइन्ट चाहिँ के हो त भर्टेक्स हो है। यस्तो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, भर्टेक्स भन्छौँ है त। यस्तो पोइन्टलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ है। जस्तै अब y equals to x स्क्वायरको graph छ भने यो कस्तो हुन्छ त, जेरोबाट यस्तो हुन्छ, यो हुन्छ है त y equals to x स्क्वायरको graph. यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो के भन्छ ओरिजिन। सो यो y equals to x स्क्वायरको के हुन्छ त भर्टेक्स, यहाँनिर 0 0 हुन्छ है त। सो भर्टेक्स चाहिँ के हुने रहेछ त यसको 0 0 हुने रहेछ है। यो y equal to x स्क्वायरको चाहिँ यहाँनिरबाट यो डिफ्लेक्सन देखिरहेको छ नि त। सो यो पोइन्टलाई चाहिँ के भन्ने रहेछ, भर्टेक्स भन्ने रहेछ। सो हाम्रो यदि के भन्छ, हाम्रो यदि quadratic equation ax square plus bx plus c equals to 0 अथवा c f x equal to x square plus bx plus सीको फर्ममा आयो भने भर्टेक्स चाहिँ हामीले पहिला के गर्नु पर्यो त, पत्ता लगाउनु पऱ्यो है त। सो भर्टेक्स भनेर चाहिँ के हुने रहेछ, माइनस बी बाई टु ए हुने रहेछ है। सो हामीले यहाँबाट फर्स्ट स्टेपमा के भयो, फाइन्ड भर्टेक्स है त। भर्टेक्स चाहिँ केले पत्ता लगाउने त, यो फर्मुला लगाएर पत्ता लगाउने है, माइनस बी बाई टु ए गरेर। अनि अर्को सेकेन्ड स्टेप छ है। अब सेकेन्ड स्टेपमा के गर्ने त, सेकेन्ड स्टेपमा चाहिँ के गर्ने त भन्दा यो फङ्सनमा लगेर चाहिँ यो माइनस बी बाई टु एको भ्यालु राख्ने है त। F minus b by two a निकाल्ने, Sorry, find f minus b by two a. यो अहिले एउटा एक्जाम्पल गर्छौँ हामी है, त्यस पछाडि अझ क्लियर होला। सो सेकेन्ड स्टेपमा चाहिँ के गर्ने त, f minus b by two a भनेको माइनस बी बाई टु एको जुन भ्यालु निस्किन्छ त्यो भ्यालुलाई चाहिँ फङ्सनमा लगेर राख्ने है त। सो फङ्सनमा लगेर राख्यौँ, अब फङ्सनमा लगेर राखेपछि समथिङ भ्यालु आउँछ। अब समथिङ भ्यालु आएपछि के गर्ने त है त, थर्ड स्टेपमा चेक गर्दाखेरि let the value obtained be x, x नभनौँ अहिले किनकि यहाँ x धेरै ठाउँमा हुन्छ, obtained be p। So यसरी गरेर f minus b by two a गरेर आएको भ्यालुलाई चाहिँ मानौँ p आयो है त। सो त्यस्तो भ्यालु p आयो भने थर्ड स्टेपमा के गर्ने त, check ax square plus bx plus c, check है, check sine of a इन इक्वेसन भनेको यो इक्वेसन जुन छ ax square plus bx plus c, यो इक्वेसनमा चाहिँ यो ए भन्ने जुन ऊ छ, ए भन्ने कोइफिसिएन्ट, सो एक्स स्क्वायरको कोइफिसिएन्ट, यो यसको चाहिँ साइन चेक गर्ने। If sign is positive, sine positive छ भने के हुन्छ त? साइन पोजिटिभ छ भने अब कस्तो भन्नु, अब यो चाहिँ लोएस्ट भ्यालु हुन्छ अथवा यो चाहिँ के हुन्छ त? लोएस्ट भ्यालु हुन्छ, पी is lowest value, ठिक छ। अब यो साइन चाहिँ नेगेटिभ आयो भने पी चाहिँ हाइएस्ट भ्यालु हुन्छ है त। सो यो चाहिँ if sign is negative P is highest value. अनि यही अनुसारमा चाहिँ हामीले के गराउँछौँ त, यही अनुसार चाहिँ हामीले के गराउँछौँ त, यो क्लोज ब्राकेट हो कि अब के भन्छ यो के भन्छ स्मल ब्राकेट हो कि यो क्लोज इन्टरभल भन्छ यसलाई ओपन इन्टरभल भन्छ। क्लोज इन्टरभल हो कि ओपन इन्टरभल हो कि बिग ब्राकेट हो कि स्मल ब्राकेट हो, यो अनुसार चाहिँ हामी चेक गर्छौँ है त। ठिक छ, अहिले हामी एउटा क्वेसन गर्छौँ, एउटा क्वेसन गर्न साथ तिमीहरूलाई एकदम क्लियर हुन्छ है। अहिले चाहिँ त्यति गाह्रो नभन है त। सो अब यो चाहिँ हेरौँ है त। सो एउटा क्वेसन हेरौँ, -3x square plus -3x square plus 12x plus 17 छ है त। -3x square plus 12x plus 17। अस्ति एकजना भाइले यस्तै क्वेसन सोधेको थियो है, रेन्ज पत्ता लगाउने। सो यसको चाहिँ यो स्टेप नलेखिकन सरासर यो एक्जाम्पलबाटै गर्दै जाउँ है त। स्टेप चाहिँ मैले सर भनिहालेँ, लेख्नुभयो भने ठिकै छ, नलेखाए भए अब यो एक्जाम्पल गर्दाखेरि चाहिँ एक्जाम्पल चाहिँ सार्नुहोस् है त, सार है त भाइ बहिनीहरू, ठिक छ। -13x -3x square plus 12x plus 17, यो चाहिँ हाम्रो के हो त? एफएक्स हो। अब यसको डोमेन के हो त? डोमेन चाहिँ इन्फाइनाइट टु इन्फाइनाइट हुन्छ, माइनस इन्फाइनाइट टु इन्फाइनाइट हुन्छ। डोमेन चाहिँ माइनस इन्फाइनाइट टु इन्फाइनाइट हुन्छ है त। डोमेनको लागि केही समस्या छ यसमा? छैन है। अब रेन्जको लागि के गर्ने है त? रेन्जको लागि सबैभन्दा पहिला के गर्नु पर्यो? भर्टेक्स पत्ता लगाउनु पर्यो। सो यसको भर्टेक्स कति हुन्छ त? -b by 2a। अब यसमा यसलाई कम्पेयर गर्नु पर्यो। यसलाई कम्पेयर गर्दाखेरि ax square plus bx plus c. So ax square plus bx plus सीसँग compare गर्दाखेरि यसमा बी भनेको के रहेछ त? 12 रहेछ। सो भर्टेक्समा चाहिँ -12 divide by 2 into a भनेको के रहेछ त? -3 रहेछ है त। यो माइनस र प्लसमा नझुकिनुहोस्। यो ए भनेको चाहिँ के रहेछ त? एक्स स्क्वायरको अगाडि के छ? -3 छ। एक्स स्क्वायरको अगाडि हुनुपर्ने ए हो। सो एक्स स्क्वायरको अगाडि के छ? -3 छ। सो ए भनेको चाहिँ के हो त? -3। सो ए भनेको चाहिँ -3 रहेछ, 2 इन्टु -3 यसरी गर्नुहोस्। So -12 divide by 2 into -3 -6। So यो चाहिँ कति भयो त? 2। सो भर्टेक्स चाहिँ कति आयो त हाम्रो? भर्टेक्सको यक्स पोइन्ट चाहिँ कति आयो त? 2 आयो है त। अब यसमा यसलाई यो 2 आएको पोइन्टलाई चाहिँ फङ्सनमा राख्नु। सो एफ 2 गर्दाखेरि कति हुन्छ त? -3x square plus 12x plus 17 भनेको -3 into 4 plus 12 into 2 plus 17। यो क्यालकुलेसन चाहिँ मैले एकदम आफै गरेको छु है। यसमा भ्यालु ल्याएर राख्नु भने आइहाल्छ, यो खासै गाह्रो कुरा छैन। -12 plus 24 plus 17। So यो गर्दा कति आउँछ त? 12 minus 24 minus 12 12 plus 17 भनेको 29। सो कति भ्यालु आयो त? 29। अब यो आएको भ्यालु कति हो त? 29 है त। सो अब यस पछाडि हामीले के चेक गर्नु पर्यो त? ए को अगाडि के यो के भन्छ यो ए पोइन्ट ए जुन छ नि, ए कोएफिसिएन्ट एक्स स्क्वायरको अगाडिको कोएफिसिएन्ट, यसको साइन चाहिँ के छ चेक गर्नु पऱ्यो है त। सो यसमा ए चाहिँ के छ त? Since a is negative, ए के छ त? नेगेटिभ छ नि होइन। यो एक्स स्क्वायरको अगाडिपट्टिको नम्बर चाहिँ के छ त? नेगेटिभ छ। सो यस्तो नम्बर नेगेटिभ भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको कर्भ कस्तो हुन्छ भन्दाखेरि यस्तो डाउनवर्ड आएको हुन्छ क्या। यस्तो एक्स स्क्वायरको अगाडिपट्टिको यो के भन्छ यो एक्स स्क्वायरको अगाडिपट्टिको कोएफिसिएन्टको साइन चाहिँ नेगेटिभ छ भने यो कर्भ चाहिँ फेसिङ डाउनवर्ड हुन्छ। अनि यो कर्भ फेसिङ डाउनवर्ड हुन्छ। अनि यसको भर्टेक्स भने त कुन हो त? यो भर्टेक्स चाहिँ यो हो। सो भर्टेक्स यो हो भने वाइको भ्यालु भर्टेक्स यो हो नि त, यो हो नि त वाइको भ्यालु हामीले यहाँ निकालेको 2, 29 भने त यो पोइन्ट हो, 2 भने यहाँदेखि यहाँसम्मको पोइन्ट, अनि 29 भने यो पोइन्ट हो। सो अब अरू यो 29 भ्यालु रेन्ज जुन छ त्योभन्दा त अरू त कम नै आउँछ, किनकि यो 29 भन्दा यो पोइन्ट 29 भन्दा कम हुन्छ, यो 29 भन्दा अझ कम, यो कम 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 हुन्छ नि त, किनकि यो 29 हो भने यिनीहरू तलको त कम हुन्छ। सो यो सबसे हाइएस्ट भ्यालु चाहिँ कुन हुने रहेछ त? 29 हुने रहेछ। हाइएस्ट भ्यालु र हाइएस्ट रेन्ज चाहिँ के हुने रहेछ त? हाइएस्ट रेन्ज भनेको के हुने रहेछ त? 29 हुने रहेछ र 29बाट तलपट्टि हुने रहेछ, भनेको 29बाट तलपट्टि यो जति पनि हुन सक्ने हो। सो यो चाहिँ के हुन्छ त? माइनस इन्फाइनाइट टु 29मा क्लोज हुन्छ है त, किनभनेदेखि यो चाहिँ 29 भन्दा माथिको भ्यालु हुन सक्दैन, किनकि 29 भन्दा माथिको भ्यालु भने 30 हो, 30 पोइन्ट चाहिँ यता जान्छ, यो यता गएको पोइन्ट कर्भमा पऱ्यो त? परेन नि त। सो कर्भमा नपर्ने भएपछि यो 29सम्म मात्र जाने भयो है त। सो यदि यहाँ माइनस भयो भने के गर्नु पऱ्यो त? कर्भ चाहिँ डाउनवर्ड हुन्छ, कर्भ डाउनवर्ड भएपछि भर्टेक्स यहाँसम्म हुन्छ। अब बाँकी त्यो यो पोइन्टभन्दा माथिको 29 हो भने 30 नम्बरको 30 पोइन्ट चाहिँ यहाँ पर्दैन, योभन्दा यो कर्भमा चाहिँ पर्दैन, यो कर्भभन्दा माथितिर पर्छ। सो त्यो केसमा चाहिँ यो चाहिँ के हुने भयो त? 29 चाहिँ म्याक्सिमम् भ्यालु हुने भयो। सो यो चाहिँ माइनस इन्फाइनाइट टु 29 हुने भयो। यही केसमा -3 नभएर +3 भएको भए, यदि पोजिटिभ भएको भए कर्भ चाहिँ कस्तो हुन्थ्यो त? पोजिटिभ भएको भए कर्भ चाहिँ यस्तो हुन्थ्यो, यो चाहिँ के हुन्थ्यो? भर्टेक्स हुन्थ्यो। यो भर्टेक्स भएर कर्भ यस्तो भइसके पछाडि यो त के हो त? लोएस्ट भ्यालु हो। सो 29 लोएस्ट भ्यालु हो, त्योभन्दा माथि इन्फाइनाइटसम्म जति पनि हुनसक्छ है त। त्यो त्यस्तो पोजिटिभ आएको भए चाहिँ यो ए को अगाडि पोजिटिभ भएको भए चाहिँ आएको भ्यालु चाहिँ अगाडिपट्टि क्लोज इन्टरभलमा हुन्थ्यो, ए को भ्यालु नेगेटिभ भएको हुनाले आएको भ्यालु चाहिँ पछाडिपट्टि क्लोज इन्टरभलमा हुन्छ है त। ठिक छ, बुझ्यो सबैले? अस्ति एकजना भाइले सोधेको थियो नि रेन्ज निकाल्ने क्वेसन, त्यो भाइको क्वेसन छ आज, त्यही क्वेसन भन त एकपटक, त्यो पनि गरौँ। अस्ति को भाइले सोधेको थियो नि,
Plus 5. Square minus 6x plus 5.
नलज्जा भयो त सोध्न। यसमा कहीँ केही बुझेको छैन भने भन, म फेरि भनिदिन्छु। भर्टेक्स निकाल्नु पऱ्यो सबैभन्दा पहिला। भर्टेक्स भने -b/2a। यसमा माइनस बी भने चाहिँ अब माइनस बी भनेपछि -12 डिभाइडेड बाई ए भने चाहिँ -3 छ, सो 2 इन्टु -3, यो गर्दा भर्टेक्स आयो 2, भर्टेक्सको एक्स कोअर्डिनेट। अब यो 2लाई फङ्सनमा राखेर निकाल्यौँ हामीले F2, यो चाहिँ 29, सो हाम्रो भर्टेक्स रहेछ 2 29। अब यो अगाडिपट्टि ए को अगाडिपट्टि त नेगेटिभ छ, सो नेगेटिभ छ भने कर्भ चाहिँ कस्तो हुन्छ? डाउनवर्ड फेसिङ हुन्छ। डाउनवर्ड फेसिङ भइसकेपछि यो टपमा भएको जुन पोइन्ट छ सो त्यो नै हो हाम्रो भर्टेक्स 2 29। सो त्यो बाहेक अरू भ्यालु त कस्तो हुन्छ त? योभन्दा तलपट्टि मात्र पोसिबल हुन्छ, 29 भन्दा तल, 29 भन्दा माथि त जान सक्दैन, यो कर्भमा पर्न सक्दैन 29 भन्दा माथिको पोइन्ट। सो यसको भ्यालु चाहिँ म्याक्सिमममा 29 हुन्छ, बाँकी तलै हुन्छ, 29 भन्दा माथि पर्दैन। जस्तै 28 पर्न सक्यो, 27 पर्न सक्यो, सबै पर्न सक्यो, माइनस इन्फाइनाइटसम्म पर्न सक्यो, तर 30 चाहिँ पर्न सक्दैन, किनकि 30 त यहाँनिर हुन्छ, यो यहाँनिरबाट सिधै तान्नु भने कर्भमा छुँदैन है त। ठिक छ। त्यो अस्ति एकजना भाइले सोधेको थियो रेन्ज निकाल्ने क्वेसन भनेर, यस्तै क्वाड्रेटिक इक्वेसनको, त्यो भाइको क्वेसन आज छ भनेदेखि भन त भाइ, अरूले चाहिँ यो कपी गर्दै गर्दा हुन्छ। यो चाहिँ एन्सर हो।
Square minus
के भने भाइ?
square minus 6x plus 5.
तिम्रो आवाज अलिकति सानो आइरहेछ है, अलिकति जोडले बोल त।
X square minus 6x plus 5.
X square
Minus 6x plus 5.
6x plus 5 है त। यो क्वेसन पनि गरौँला है त। सो यो एन्सर गर्नुभयो सबैले? यो इरेज गरौँ मैले, ठिक छ, भयो यो भयो, कसैले कि भयो? सो यो क्वेसन चाहिँ त हामी दुवैजना, हामी सबैजना सँगै मिलेर गरौँ है त। यो इरेज गरिदिउँ मैले। सो इरेज नगर,
भयो सर, भयो।
ठिक छ है त। त्यो इरेज नगर्ने भयो। अब यतापट्टि अर्को क्वेसन गर्न मिलिहाल्छ। अहिले त्यसमा जानु, अहिले अघिको क्वेसन कसैले सारेको छैन भनेदेखि त्यो क्वेसनमा अहिले ब्याक जान मिल्छ है त। अहिले यो क्वेसनमा नै ध्यान देऊ, त्यसमा फेरि जाउँला है त। X square minus 6x plus 5 भने होइन त भाइ? भाइ So अब तिमीहरूले भनिदेऊ मलाई, यो क्वेसनमा चाहिँ ax square plus bx plus सीलाई compare गर्दाखेरि ए को भ्यालु कति आयो?
Yes.
-3।
ए को भ्यालु कसरी -3 1 आयो।
1।
बीको भ्यालु
-6।
अनि सीको भ्यालु
5।
5।
5 है त। सो भर्टेक्स कति हुने भयो त? भर्टेक्स कति हुन्छ भनिदेऊ? कति? -b by 2a हो। सो कति हुने भयो? कति हुने भयो भर्टेक्स? कति?
Minus
By 2।
कति?
माइनस।
माइनस होइन, माइनस बी छ, माइनस भयो, minus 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 6 divided by 2 into 1 भयो, माइनस माइनस प्लस भयो, सो 6 बाई 2 भयो, भनेको कति भयो त? 3 भयो। यो बुझ्छौ? अझ यसलाई खास गरी यक्स कोअर्डिनेट अफ भर्टेक्स भन्छ है। तिमीहरूले अहिले इन्ट्रान्सको बेला चाहिँ भर्टेक्स मात्र भनेर बुझ्दा नि हुन्छ, यक्स कोअर्डिनेट अफ भर्टेक्स भन्छ। भर्टेक्स भनेर चाहिँ एउटा पोइन्ट हो, त्यो पोइन्टको यक्स कोअर्डिनेट चाहिँ हो यो चाहिँ। यो बुझ्यो? यो 3 आएको, माइनस बी बाई 2 ए आएको, बुझ्यो तिमीहरूले? हेलो बोल न कोही यार,
Yes sir.
बुझ्यो है? सो अब भर्टेक्स निकाले पछाडि अब हामी के गर्छौँ, एफ थ्री हाल्छौँ। सो एफ थ्री हाल्दा यहाँ चाहिँ कति हुने भयो? 3को square minus 6 into 3 plus 5 है त। यो 3को स्क्वायर भने 9 minus 6 into 3 18 plus 5। So यो कति भयो त? 9 5 जा 14, 9 प्लस 5 14 माइनस 18 भनेको माइनस 4। यहाँसम्म बुझ्छौ?
Yes sir.
यो एफ भर्टेक्स निकाल्यो, भर्टेक्सको भ्यालुलाई फङ्सनमा हाल्यो र आयो माइनस 4। सो भर्टेक्सको, सो यो कर्भ चाहिँ हेरौँ है त। अब यस पछाडि के गर्नु पऱ्यो त? यो के गर्नु पऱ्यो यस पछाडि भनिदेऊ त।
साइन पोजिटिभ छ कि नेगेटिभ छ हेर्नु पर्यो।
सो यो एको साइन कस्तो छ?
पोजिटिभ।
सो पोजिटिभ छ भने कर्भ कस्तो हुन्छ?
तल माथितिर हुन्छ।
माथितिर फर्केको हुन्छ। अब कहाँनिरबाट फर्किन्छ तिमीहरूले अहिले ठ्याक्क भन्न सक्दैनौ है, अब भन्न पनि सक्छौ। जस्तै 3 माइनस 4 भर्टेक्स आइरहेछ भने 3 माइनस 4बाट चाहिँ माथि फर्किन्छ है त। 3 माइनस 4 भनेको यतातिर पर्ला है, 3 माइनस 4 भनेको यतातिर पर्ला नि त होइन? बुझ्छौ यो भन्न खोजेको कुरा? यो भर्टेक्स चाहिँ तिमीहरू कति आइरहेछ? भर्टेक्स कति आइरहेछ त? 3 माइनस 4 आइरहेछ नि त। 3 यहाँबाट आइरहेछ, त्यही भ्यालुलाई यो एफ फङ्सनमा हाल्दाखेरि चाहिँ माइनस 4 आइरहेछ। सो भर्टेक्स चाहिँ कति आइरहेछ? 3 माइनस 4, बुझ्यौ?
Yes sir.
So vertex 3मा ल तिमीहरूले 3 माइनस 4 आइरहेछ भन्ने थाहा भएर यो कर्भ चाहिँ कस्तो भन्छ एकुरेट थाहा नभए पनि जस माथितिर फर्किन्छ भन्ने त थाहा पायो नि।
Yes sir.
अब अलिक कन्फिडेन्टली भन्यो भने अलिक मजाले बुझेको भन्ने बुझिँदो रहेछ भाइको, अनि अलिकति अलि लो साउन्डमा बोल्यो भने चाहिँ बुझेको छैन भन्ने बुझिँदो रहेछ क्या। त्यस्तै हो भाइ। ओ भाइ
Yes sir.
ल हेर है त, तिमीले जे होस् कर्भ चाहिँ माथि फर्किन्छ भन्ने बुझ्यौ होइन?
Yes sir.
So 3 minus 4, so अब यो माथि कर्भ फर्किन्छ भने जुन यो माइनस 4 भ्यालु आइरहेछ नि त,
यहाँ -4 तल हुन्छ नि त सर त्यसरी।
ए ल यहाँ हेर, यहाँ तलको यो नहेर, यो माइनस 4 हेर, यहाँ यो तलको फिगर हेर है त। 3 माइनस 4 त यो हो। सो माइनस 4 त सबभन्दा तलको भ्यालु हुन्छ नि त होइन? भर्टेक्स भने त यो हो नि त। अब माइनस 4 यो हो भने माइनस 5 त यो त अझ तल हो, माइनस 5 यो माइनस 5 यो हो, यो माइनस 4 यो हो भने यो माइनस 5 हो। यो माइनस 5बाट सिधा लाइन तान्यो भने यो उमा पर्छ, कर्भमा पर्छ त।
पर्दैन।
अनि माइनस 4 यो हो भने माइनस 3 यता माथि हो, माइनस 3बाट सिधा लाइन तान्यो भने कर्भमा पर्छ त।
पर्छ।
अब त्यस्तै 1 2बाट ल माथि माथि मानौँ 2बाट तान्यो भने पर्छ कि नै?
पर्छ यो भने।
भनेपछि माइनस 4 त के रहेछ त? माइनस 4 त Lowest,
हाइएस्ट। lowest.
Low.
Lowest.
Minus 4 त लोएस्ट भ्यालु रहेछ। हाइएस्ट चाहिँ कहाँ? जति पनि इन्फाइनाइटसम्म हुनसक्छ। सो यसको एन्सर यही थियो भाइ, त्यो क्वेसन सोध्ने भाइले भन त, माइनस 4 टु इन्फाइनाइट यस्तो थियो। क्वेसन सोध्ने भाइ कता गयो?
Sir, yes sir, त्यही थियो एन्सर।
ल यही थियो नि त। ठिक छ, सबैले बुझ्यौ? पूजा बहिनी बुझ्यो? प्रिन्स भाइ
हजुर सर, बुझेँ।
अघि क्वेसन सोध्ने भाइले बुझ्यो?
Yes sir.
Prince भाइले बुझ्यो?
हजुर हजुर।
ल एकपटक सुरुबाट फेरि एक्सप्लेन गर त तिमीले तलसम्म।
ल, सुरुमा एउटा के अरे क्वाड्रेटिक फर्मको हामीलाई इक्वेसन दिएको हुन्छ होइन? अनि त्यसको सुरुमा हामीले भर्टेक्स निकाल्छौँ।
भर्टेक्स कसरी निकाल्छौँ?
भर्टेक्स त माइनस बी अपन टु एबाट त्यो एक्स कोअर्डिनेट आउँछ, त्यसैलाई त्यही फङ्सनमा राखेपछि why coordinate आउँछ। त्यो गरिसकेपछि साइन पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेरेर डाउनवार्ड फर्किया छ कि अपवार्ड फर्किया छ भन्ने कुरा बुझिन्छ होइन?
साइन चाहिँ के को हेर्छौँ?
साइन त एक हो है, एएक्स स्क्वायरमा एक्स हो त्यसको। हजुर।
हो, यो ए को चाहिँ साइन पोजिटिभ छ कि नेगेटिभ छ हेर्छौँ, हो कि होइन?
हजुर।
पोजिटिभ भएपछि कर्भ कस्तो हुन्छ?
पोजिटिभ भएपछि फेसिङ अपवार्ड।
कर्भ अहिले मैले भर्खर जस्तो बनाएँ नि यता यो अथवा यो चाहिँ कस्तो हो त?
हजुर।
पोजिटिभ भएपछि हो कि होइन?
हो।
नेगेटिभ हुँदाखेरि कस्तो बन्छ? यस्तो बन्छ।
फेसिङ, हजुर।
अनि
अनिपछि त्यसपछि अब हामीसँग वाइ कोअर्डिनेटको भ्यालु हुन्छ। अनिपछि त्यसपछि हामीलाई त अब रेन्ज पत्ता लगाउनलाई अब माथितिर फर्किया छ भनेपछि त्यो लोएस्ट भ्यालु मानेर माथितिर सम्म इन्फाइनाइटसम्म जाने भयो। अनिपछि तल यदि फेसिङ डाउनवार्ड छ भनेपछि त्यो हाइएस्ट भ्यालु हुने भयो र तलतिर आउने भयो।
ठिक छ है त। ल भाइले एकदमै राम्रोसँग एक्सप्लेन गर्यो। अरू कसैले केही यसमा सोध्नुपर्ने छ भने सोद्धा हुन्छ है। अब नत्र भने हाम्रो फङ्सन आज यहीँ नै भ्याइन्छ। ल कसैलाई केही सोध्न छ भने सोद्धा हुन्छ है त। कसैलाई केही सोध्नु छ? सोध है त। प्रिन्स भाइ
हजुर सर।
ठिक छ है त। अनि अघि क्वेसन सोध्ने भाइको नाम चाहिँ के हो?
सर विवेक।
ए ल ठिक छ है त विवेक भाइ। विवेक भाइलाई केही सोध्नुपर्ने छ?
छैन सर।
अनि अरू कसैलाई केही सोध्नुपर्ने छ भाइहरू बहिनीहरू कसैलाई केही?
Sir excuse me sir.
भन भन।
म अस्ति यो पढाउने बेला क्लासमा आएको थिएन, त्यो डोमेन निकाल्ने कसरी हो, रेन्ज त सिकिहालेँ।
डोमेन निकाल्ने चाहिँ अब क्लास रेकर्डिङ हेर भाइ एकपटक है, किनभने मैले अहिले सबै यहाँ एक्सप्लेन गर्न थालेँ भने भ्याइँदैन होइन। अब त्यही नै
रेकर्डिङमा के भनेको छ सर?
हजुर
त्यो एउटा अगाडिको दिएको छ, त्यो बिचको रेन्ज र डोमेनवाला दिएको छैन।
रेन्ज र डोमेनवाला छैन र हुनुपर्ने हो त।
छैन सर।
अब मैले क्लासमा पढाएको त हुनुपर्ने हो, नभए आउँछ भाइ, त्यो चाहिँ टेन्सन नगर। अब तिमीलाई अब डोमेन र रेन्ज अहिले पढाउन थाल्यो भने त हाम्रो स्ट्रेट लाइनतिर अगाडि बढ्नै पाइन्न नि त फेरि। त्यही तिमी एब्सेन्ट भयो भने चाहिन्छ भनेर त्यो राखेको छ त्यो रेकर्डिङ चाहिँ होइन,
यस सर। Yes sir.
त्यो रेकर्डिङ हेर। अनि यो स्लाइड पनि पठाइन्छ, त्यो स्लाइड पनि हेर। स्लाइड पाएको छौ कि नै?
Right.
Slide पाएको छैनौ? ल ल ल ठिक छ, ल हुन्छ, त्यो चाहिँ गर्दै गरौँ ल। अहिले चाहिँ स्ट्रेट लाइन्सतिर जाउँ है त।
Yes sir.
ल है त भाइ, तिमी ल एकदम मेहनत साथ पढिरहेछौ। ल अब हामी चाहिँ कोअर्डिनेट ज्योमेट्रीतर्फ जान्छौँ है। कोअर्डिनेट ज्योमेट्री चाहिँ तिमीहरूले अब 8, 9, 10 क्लासमा पढिरहेको कुरा पनि हो होइन। सो कोअर्डिनेट ज्योमेट्री चाहिँ तिमीहरूले कोअर्डिनेट ज्योमेट्री भनेको तिमीहरूले ग्राफ बुझ्छौ सुरुमै है। ग्राफमा केही कुरा प्लट गर्नु अथवा केही कुराहरू चाहिँ ग्राफमा सल्भ गर्नुलाई चाहिँ तिमीहरूले कोअर्डिनेट ज्योमेट्री बुझ्छौ, हुन पनि त्यही नै हो होइन। तिमीहरूले चाहिँ अब अहिलेसम्म पढाए चाहिँ दुईवटा एक्सिस हो, यक्स एक्सिस र वाइ एक्सिस। यक्स एक्सिस र वाइ एक्सिसलाई चाहिँ कस्तो ज्योमेट्री भन्छ त भन्दा यो प्लानर ज्योमेट्री है त। प्लेन भनेको बुझ्छौ?
हजुर।
के बुझ्छौ प्लेन भनेको?
एउटा कुनै सम्म ठाउँ जस्तै व्हाइट बोर्ड टु डाइमेन्सनको भएको भनौँ।
टु डाइमेन्सन। तिमीहरूले अहिलेसम्म पढाएको कस्तो हो त? टु डाइमेन्सन हो है त। जस्तै तिमीहरूले आफ्नो रुममा हेर्न सक्छौ, आफ्नो रुमको के भन्छ तलको फ्लोर चाहिँ पढायो हो अथवा सिलिङ पढायो हो है त। तिमीहरूले अहिलेसम्म पढाएको चाहिँ के हो त? टु डाइमेन्सन हो। अब तिमीहरूको प्लस टूको एनइबीको कोर्समा चाहिँ थ्री डाइमेन्सनको कुराहरू पनि छ है त। थ्री डाइमेन्सनको कुरा भनेको तिमीहरूले आफ्नो रुम इमेजिन गर्न सक्छौ, तलपट्टि फ्लोर छ, एउटा एक्स एक्सिस, एउटा why axis, एउटा साइड एक्स एक्सिस, एउटा साइड why axis. So एउटा साइड एक्स एक्सिस, एउटा साइड why axis, यो एक्स भयो, यो वाइ भयो, अनि एउटा माथिपट्टिको हाइट चाहिँ जेड एक्सिस है त। सो यस्तो कुराहरू चाहिँ तिमीहरूले 12 क्लासमा गएर पढ्छौ है। यो जान्नको लागि पनि पहिलाको यो two dimensional coordinate geometry चाहिँ एकदम राम्रोसँग जान्नुपर्ने हुन्छ होइन। टु डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री राम्रोसँग जाने बुझ्यो भनेदेखि चाहिँ थ्री डाइमेन्सनल कोअर्डिनेट ज्योमेट्री खासै अप्ठ्यारो हुँदैन है। अहिले चाहिँ हामी क्लास 11मा टु डाइमेन्सनल ज्योमेट्री मात्रै छ क्लास 11मा। सो हामी चाहिँ के गर्छौँ त टु डाइमेन्सनल ज्योमेट्रीमा नै फोकस हुन्छौँ। अनि टु डाइमेन्सनल ज्योमेट्रीको कुराहरू तिमीहरूले 8, 9, 10मा जे पढाएको छौ त्यही कुरा नै छ लगभग लगभग 11मा पनि। अलिकति अलिकति चाहिँ के भन्छ त एडभान्स बनाएको छ कोर्स चाहिँ, अलिकति टफ क्वेसन्सहरू हुन्छ, अलिकति नयाँ कन्सेप्टहरू पनि हुन्छ केही केही है। अनि हामी चाहिँ स्ट्रेट लाइन्सबाट सुरु गर्छौँ होइन। स्ट्रेट लाइन्स पनि तिमीहरूले पढाइ नै छौ, क्लास 9मा थियो सायद, 10मा पनि थियो होइन। स्ट्रेट लाइन्स भनेपछि के बुझ्छौ त तिमीहरूले? स्ट्रेट लाइन्स भनेको के बुझ्छौ एकपटक भनिदेऊ त कसैले, अरू कसैले ट्राई गर्ने भए गर्दा हुन्छ। स्ट्रेट लाइन्स भनेको चाहिँ अब तिम्रो कुनै पनि दुई तिनवटा अथवा मोर देन टु पोइन्ट्सलाई चाहिँ कोअर्डिनेट ज्योमेट्रीमा टु are more than two पोइन्ट्सलाई join गऱ्यो भने जुन यो फिगर भन्छ यसलाई चाहिँ स्ट्रेट लाइन्स भनिन्छ है त। सो यो चाहिँ सिम्पल डेफिनेसन हो, यसको त्यस्तो हार्डकोर डेफिनेसन तिमीहरूले लेखिराख्नु पनि परेन। स्ट्रेट लाइन्स भन्नाले तिमीहरूले कुरा बुझिहाल्छौ। सो म्याथमा चाहिँ स्ट्रेट लाइन्स भनेको स्केलले तानेको सिधा लाइन मात्र हुँदैन। यो कोअर्डिनेट ज्योमेट्री भयो, के भन्छ कोअर्डिनेट ग्राफ भयो। यो एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ भने यो यस्तो लाइनलाई चाहिँ अब हामीले रियल लाइफमा चाहिँ बाङ्गो लाइन भनिन्छ, तर अब म्याथमेटिकल टर्ममा चाहिँ यो पनि स्ट्रेट लाइन्स नै हो है त। अब कस्तो लाइन चाहिँ स्ट्रेट लाइन छैन भनेदेखि यस्तो कर्भ भयो भने चाहिँ यसलाई चाहिँ कर्भ भन्छ। अब यो चाहिँ के हो त, स्ट्रेट लाइन्स नै हो। सो यो सिधा स्केलले तानेको पनि स्ट्रेट लाइन्स हो, यो हाम्रो बोलीचालीमा बाङ्गो लाइन भने पनि त्यसलाई पनि स्ट्रेट लाइन नै भनिन्छ है त म्याथमेटिकल टर्ममा। यो सामान्य कुरा थियो, खासै केही थिएन। सो अब स्ट्रेट लाइन्सको अगाडिपट्टि बढ्दै जाउँ है। सो अब स्ट्रेट लाइन्सको यहाँ केही कुराहरू छ। सो स्ट्रेट लाइन्सलाई चाहिँ हामीले म्याथमेटिकल्ली डिनोट गर्नु पऱ्यो होइन। अब कुनै पनि दुईवटा पोइन्टलाई जोइन गरेको छ भने एउटा ग्राफमा यो र यो पोइन्टलाई डिनोट गरेको छ भने यो जुन डिनोट गरेको यो लाइन छ, यो लाइनलाई के कसरी के भन्छ रिप्रेजेन्ट गर्ने कुराहरू, यो चाहिँ कसरी चाहिँ हामीले इक्वेसन बनाएर रिप्रेजेन्ट गर्छौँ। सो डिफ्रेन्ट फर्महरू हुन्छ, त्यो कुराहरू चाहिँ हामीले पढ्छौँ। सो पहिला चाहिँ various forms of straight lines, एउटा चाहिँ होराइजेन्टल एन्ड भर्टिकल लाइन्स है त। कस्तो त, होराइजेन्टल भनेको एकदम यस्तो, होराइजेन्टल भनेको यो सिधा र भर्टिकल भनेको चाहिँ यो लाइन है त। कसैले मलाई होराइजेन्टल लाइनको डेफिनेसन दिन सक्छ? होराइजेन्टल भनेको कस्तो हो त?
Parallel to x axis.
Parallel to x axis भनिहाल्यो है भाइ। के भन्छ, अहिले त तिमीहरूले यो एक्सिस, यो एक्सिस, एक्स एक्सिस, यो why axis भनेर पढिरहेछौ होइन। यो एक्सिसहरू चाहिँ आफूलाई यो के भन्छ आफ्नो स्ट्यान्डर्ड अनुसार आफ्नो शैली अनुसार बनाएको हो। अब तिमीहरूले पढ्दै जाँदाखेरि क्लास 11तिर गएर पढ्दा यो एक्स एक्सिस, यो why axis, यो छड्के परेको छ नि, एक्स एक्सिस र why axis perpendicular चाहिँ हुनु पर्यो, तर यो सिधा नभएर छड्के परेको छ भने पनि यसलाई चाहिँ के भनिन्छ त, एक्स एक्सिस भन्न पनि पाइन्छ है त। So parallel to x axis भन्यो भने यो प्यारलल टु एक्स एक्सिस यो लाइन आयो भने यसलाई चाहिँ होराइजेन्टल लाइन भन्न मिल्छ त?
मिलेन, मिलेन।
मिलेन। भनेपछि यो के रहेछ त यो होराइजेन्टल लाइनको actual definition?
Parallel to
Parallel to
horizon.
Parallel to earth surface.
Horizon.
parallel to earth surface पनि अलि होइन है त भाइ, किनभने अर्थ सर्फेससँग Parallel to earth surface भन्दा पनि पर्पेन्डिकुलर टु ग्राभिटी लाइन अलिकति हार्ड भयो है, तर ग्राभिटी कस्तो हुन्छ त, सधैँभरि यो हाम्रो अर्थ सर्फेसमा माथिबाट तल लागिरहेको हुन्छ।
Horizon.
माथिबाट तल लागिरहेको यो ग्राभिटीको अगेन्स्टमा यस्तो लाइन बनायो भने पर्पेन्डिकुलर जुन लाइन हुन्छ त्यसलाई चाहिँ होराइजेन्टल लाइन भनिन्छ। अब तिमीहरूको बोलीचालीको भाषामा होराइजेन्टल लाइन भनेको चाहिँ यो एक्स एक्सिसको प्यारलल लाइन चाहिँ होराइजेन्टल लाइन, भर्टिकल लाइन भनेको वाइ एक्सिसको यो प्यारलल लाइन चाहिँ भर्टिकल लाइन है त। ठिक छ, ठिक छ, यसमा केही सोध्नुपर्ने छ?
छैन सर, छैन।
सो यो त्यति स्ट्रेस दिनुपर्ने खालको कुरा पनि थिएन, अबको कुराहरू चाहिँ अलिक मजाले बुझ है। अब यहाँ भनेको छ होराइजेन्टल लाइन भनेको कस्तो भनेर, L is at a distance a from the x axis then the ordinate, यो वाइ कोअर्डिनेटलाई चाहिँ के पनि भनिन्छ त, कोअर्डिनेट पनि भनिन्छ है त। यो कुरा थाहा थियो है, यो एक्स एक्सिस, एक्स कोअर्डिनेट र why coordinate हुन्छ नि त कुनै पनि पोइन्टको। सो कुनै पनि पोइन्टको वाइ कोअर्डिनेटलाई चाहिँ अर्डिनेट पनि भनिन्छ, यसलाई चाहिँ एब्सिसा भनिन्छ है त। यो पनि भनिन्छ, यसलाई एक्स कोअर्डिनेट why coordinate भने जस्तै एब्सिसा र कोअर्डिनेट पनि भनिन्छ है त। So equation of the line parallel to x axis कस्तो हुने रहेछ त, line parallel to x axis चाहिँ कस्तो हुन्छ त, y equals to a or y equals to minus a। यो कुरा चाहिँ लेखिराख। Equation of line parallel to x axis चाहिँ कस्तो हुन्छ त, y equal to a or y equal to minus a। अब equation of line parallel to x axis, parallel to x axis भनेको यो एक्स एक्सिस भयो, योसँग प्यारलल भनेको यस्तो यस्तो लाइन चाहिँ y equals to a or y equals to minus a हुन्छ। ए भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स है त, ओरिजिनदेखि अथवा यो एक्स एक्सिसदेखि यो लाइनसम्मको डिस्टेन्स। अब y equals to ए र y equals to minus a चाहिँ कस्तो केसमा हुन्छ त, कस्तो केसमा हुन्छ भाइ, एकपटक भनिदेऊ त, कसैले भनिदेऊ त। अब यहाँ लेखाएको छ the choice of sign will depend upon the position of the line is above or below the y axis. Refer if equation of the vertical, यो चाहिँ भर्टिकलको भनेर चाहिँ सेम कुरा चाहिँ के भन्छ होराइजेन्टलको लागि पनि लागु हुन्छ। यदि होराइजेन्टल लाइन चाहिँ अबभ एक्स एक्सिस छ भनेदेखि यो चाहिँ के हो त, y equals to ए भयो। बिलो छ भने के भन्छ बिलो एक्स एक्सिस छ भनेदेखि चाहिँ यो चाहिँ के हुन्छ त, बिलो एक्स एक्सिस छ भने y equals to minus a भयो है त। यसको चाहिँ यतापट्टि फिगर पनि छ, त्यसमै कुरा गरौँ है त, यता फिगरमै कुरा गरौँ है त, अनि त्यतै लेख्दा हुन्छ।
सो फिगर देख्न सक्छौ तिमीहरूले है। Why equals to यो y equals to ए भनेको चाहिँ कस्तो लाइन हो त? होराइजेन्टल लाइन हो। होराइजेन्टल लाइन भनेको होराइजेन्टल लाइन त्यो पनि parallel to x axis. Horizontal line भनेको प्यारलल टु एक्स एक्सिस, त्यो चाहिँ y equals to ए हुनसक्छ अथवा y equals to minus a हुनसक्छ। यदि एक्स एक्सिसभन्दा तल छ भने यो y equals to minus a हुन्छ, माथि छ भने y equals to ए हुन्छ है त। यसमा कसैलाई के डाउट छ? ठिक छ। कुनै पनि straight line parallel to x axis भयो भने त्यसको इक्वेसन चाहिँ y equals to a or y equals to minus a हुने रहेछ। माथिपट्टि छ भने एक्सिसबाट माथिपट्टि छ भने y equals to ए हुन्छ, एक्सिसबाट तलपट्टि छ भने y equals to minus a हुन्छ है त। प्रिन्स भाइ केही सोध्नुपर्ने छ?
छैन सर, छैन।
ठिक छ है। अरू कसैलाई केही, भाइ बहिनीहरू कसैलाई केही सोध्नुपर्ने छ? बहिनीहरूलाई कसैलाई केही सोध्नुपर्ने छ? छैन है त। अब त्यस्तै हुन्छ, अर्को हुन्छ भर्टिकल लाइन। भर्टिकल लाइन भनेको parallel to y axis. Parallel to y axis भनेको कस्तो त? यो वाइ एक्सिसको सिधा। अब यसको इक्वेसन चाहिँ कस्तो हुन्छ त? X equals to b or x equals to minus b हुन्छ। एक्स इक्वल्स टु बी पनि हुनसक्छ, x equals to minus b पनि हुनसक्छ। एक्स इक्वल्स टु बी भनेको चाहिँ यो एक्सिस, यो के भन्छ पोजिटिभ एक्सिसतिर अथवा यो ओरिजिन यो वाइ एक्सिसबाट राइटतिर। X equals to minus b भनेको चाहिँ नेगेटिभ एक्सिसतिर है त। यसमा सम्झिनु पर्ने त्यस्तो खासै अप्ठ्यारो कुरा छैन है त। यो फिगर चाहिँ कपी गर्दा हुन्छ। सो सबैले बुझ्यो यो कुरा, कपी गर्दा हुन्छ यो फिगर चाहिँ, अथवा तिमीहरूलाई चाहिँदैन पहिलेदेखि पढिरहेको कुरा हो भने चाहिँ कपी नगर्दा पनि हुन्छ है त। सो पोइन्ट स्लोप फर्म भन्ने छ है। पोइन्ट स्लोप फर्म भनेको के त भन्दाखेरि यो हाम्रो स्ट्रेट लाइन्सहरू जुन छ यो स्ट्रेट लाइन्सलाई चाहिँ डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न मिल्छ। सो रिप्रेजेन्ट गर्ने डिफ्रेन्ट तरिकामध्ये एउटा हो point slope form. Point slope form भन्दा बित्तिकै यसमा चाहिँ कसरी रिप्रेजेन्ट गर्न मिल्यो त? पोइन्ट देखाउन पनि मिल्यो र स्लोप पनि देखाउन मिल्यो। स्लोप भनेको बुझ्छौ? स्ट्रेट लाइनमा स्लोप भनेको बुझ्छौ? इन्क्लिनेसन बुझ्छौ?
हजुर।
स्लोपको फर्मुला थाहा छ के हो? Slope
Y2
Y2 minus Y1 whole upon X2।
1 X2 minus X1
y2 minus y1 divide by
X2 minus
x2 minus x1 है त। यो फर्मुला थाहा छ है। यो स्लोप फर्ममा देखायो भने, स्लोप र पोइन्टको फर्ममा देखायो भने त्यसलाई चाहिँ स्लोप पोइन्ट फर्म भन्छ। एउटा स्ट्रेट लाइन छ, त्यसको एउटा जनरल पोइन्ट लिउँ एक्स why र एउटा पोइन्ट लिउँ एक्स not why not. यसको स्लोप मानौँ यम छ, स्लोपलाई चाहिँ यमले रिप्रेजेन्ट गर्छ नि त होइन, ठिक छ है।
हजुर।
सो यसको स्लोप यम भने चाहिँ के हुन्छ त? Y two minus y one divide by x two minus x one गर्दाखेरि y two x one y one x two y two y two minus y one x two minus x one. So त्यो गर्दाखेरि चाहिँ के भयो त? Y two minus y one divide by x two minus x one भन्ने स्लोप भयो। सो अब यसलाई that is भनेर यसलाई रिएरेन्ज गऱ्यो भने y minus y naught equals to m times x minus x naught भयो। सो यो फर्मलाई, यो इक्वेसनलाई चाहिँ के भन्ने रहेछ त? स्लोप पोइन्ट फर्म भन्ने रहेछ है त, ठिक छ। सो अर्को फर्म छ two point form. Two point form भनेको नामले थाहा भयो, दुईवटा पोइन्टले चाहिँ स्ट्रेट लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्ने है। टु पोइन्ट फर्म भनेको दुईवटा पोइन्टले चाहिँ रिप्रेजेन्ट गर्ने है त। एक्स वान why one र एक्स टू वाई टू दुईवटा पोइन्ट छ नि, यो पी वान र पी टू, यो पोइन्ट दुईवटा पोइन्टले रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ के भन्छ त? टु पोइन्ट फर्म भन्छ। सो यो टु पोइन्ट फर्ममा चाहिँ कसरी गरेको छ त? Slope of PP one equals to slope of P one P two भनेको यहाँदेखि यहाँसम्मको स्लोप र यहाँदेखि यहाँसम्मको स्लोप सेम हुन्छ भन्न खोजेको भनेको स्ट्रेट लाइनको स्लोप सधैँ सेम हुन्छ भन्ने त थाहा छ नि त होइन। Slope of straight line is same for all points, is same for all points. सबै पोइन्टको लागि चाहिँ स्ट्रेट लाइनको स्लोप सेम हुन्छ। यो दुईवटा पोइन्टको लागि, यो दुईवटा पोइन्टको लागि, यो र यो पोइन्टको लागि, सबै पोइन्टको लागि के हुन्छ त? स्लोपहरू त सेम हुन्छ। सो यो दुईवटा पिपी वान र पी वान पी टू यो दुईवटा लाइन के पोइन्टको स्लोप चाहिँ इक्वेट गर्यो। त्यो इक्वेट गर्दा चाहिँ y two minus y one divide by x two minus x one गर्दाखेरि y minus y one divide by x minus x one यो यतापट्टि पिपी वानको आयो। त्यही तरिकाले पी वान पी टूको गर्दाखेरि के भन्छ y two minus y one divide by x two minus x one आयो। सो why minus why one यसलाई रिएरेन्ज गर्दाखेरि y two minus y one divide by x two minus x one x minus x one आयो। यो यहाँनिर गयो क्रस मल्टिप्लिकेसन भएर, अनि यो y one y minus y one यहीँ नै छ, अनि यो के भयो त एक्स माइनस एक्स वान आयो। अब यो y two minus y one divide by x two minus x वानलाई चाहिँ हामीले स्लोप भनिन्छ। सो यो फर्ममा लेख्यौँ भने हामीले यसलाई चाहिँ के भनिन्छ त? Equation of line in two point form. Two point form किन त? दुईवटा पोइन्ट एक्स वान र why one, x two र why two involve भएर यो चाहिँ इक्वेसन चाहिँ रिप्रेजेन्ट गरेको छ है त। सो स्लोप इन्टरसेप्ट फर्म भनेको कस्तो त? Suppose a line L with slope m cuts the y axis at a distance c from the origin. The distance c is called y intercept. Equation of such straight line is y equals to mx plus c है त। ल मानौँ यो एउटा कोअर्डिनेट के भन्छ प्लेन भयो। सो यहाँनिर एउटा स्ट्रेट लाइन छ। Suppose a straight line L with slope m, यसको स्लोप चाहिँ कति छ त? यम छ।
Cuts y axis at a distance c from the origin. Y एक्सिसलाई चाहिँ कहाँनिर काट्यो त? यहाँ यो ओरिजिनबाट सी डिस्टेन्समा काट्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त? सी छ। The distance c is called the y intercept. यो सीलाई चाहिँ के भनिन्छ त? Why intercept भनिन्छ। वाइलाई जहाँनिर गएर इन्टरसेप्ट गरेको छ त्यो पोइन्टलाई, त्यो डिस्टेन्सलाई चाहिँ के भन्नु पऱ्यो त? Why intercept भन्नु पऱ्यो। सो यो सीलाई के भनिन्छ त? Why intercept भनिन्छ। सो यस्तो केसमा चाहिँ यो लाइनको इक्वेसन के हुन्छ त? Y equals to mx plus c हुन्छ है त। यो लाइन छ एउटा यल भन्ने लाइन छ, एउटा के भन्छ डिस्टेन्स सीमा छ, यो के भन्छ ओरिजिन अथवा के भनौँ यो ओरिजिनदेखि वाइ के भन्छ why intercept चाहिँ सी डिस्टेन्समा छ भने यस्तो इक्वेसनलाई चाहिँ y equals to mx plus सीको फर्ममा रिप्रेजेन्ट गरिन्छ। यसलाई चाहिँ स्लोप इन्टरसेप्ट फर्म भन्छ। यसमा स्लोप छ र इन्टरसेप्ट छ। Similarly if the line cuts x axis at a distance d from the origin, यो एक्स एक्सिसलाई चाहिँ डीमा काट्छ, यहाँदेखि यो एक्स एक्सिसलाई चाहिँ डी डिस्टेन्समा काट्छ भने then the equation of the line is y equals to m x minus d है त। यहाँ d is equal त एक्स इन्टरसेप्ट। अब यक्सलाई जहाँनिर काट्छ त्यो डिस्टेन्सलाई चाहिँ के भन्नु पऱ्यो? यक्स इन्टरसेप्ट भन्नु पऱ्यो। यो वाइलाई जहाँनिर काट्छ त्यसलाई चाहिँ why intercept भन्नु पऱ्यो। Y equals to mx plus c भन्ने फर्मुला तिमीहरूले पहिले पनि पढेर आएको थियौ है त। यसमा कसैलाई केही सोध्नु पर्ने छ? कसैलाई केही सोध्नु पर्ने छ? बुझ्यो सबैले?
Yes sir.
ठिक छ है त। सो अगाडिपट्टि जाउँ। अब अर्को छ इन्टरसेप्ट फर्म। यो इन्टरसेप्ट फर्म भनेको चाहिँ
यो के माथिको त रेगुलरली युज भइरहन्छ y is equal to mx plus c, अनि यो तलको कहाँ युज हुन्छ? Y is equal to mx।
तलको पनि कोअर्डिनेट ज्योमेट्रीमा नै युज हुन्छ भाइ है। Y equal to m x minus d है। यो चाहिँ के भन्छ यहाँनिर लेखेको छु मैले y equal to m x minus d, त्यो पनि कोअर्डिनेट ज्योमेट्रीमा नै युज हुन्छ है त भाइ। Y equal to mx plus c चाहिँ पहिलादेखि नै युज गरिरहेको थियो होला। Y equal to m x minus d पनि अब बिस्तारै बिस्तारै युज हुन्छ, त्यस्तो धेरै युज छ अब पनि हुँदैन, तर युज चाहिँ हुन्छ है त। सो तिमीहरूले y equal to mx plus c चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले जान्नु पऱ्यो है त। ठिक छ भाइ, बुझ्यो प्रिन्स भाइ? सो अब अर्को क्वेसन, अर्को फर्म छ इन्टरसेप्ट फर्म भन्छ। इन्टरसेप्ट फर्म भनेको चाहिँ कस्तो भने if a line makes x intercept A and y intercept B on the x axis, then the equation of the line will be of the form x by A plus y by B equals to 1। एउटा यस्तो लाइन छ। सो लाइनले यो एक्स एक्सिसमा कति इन्टरसेप्ट बनायो त? ए बनायो, र वाइ एक्सिसमा कति इन्टरसेप्ट बनायो त? बी बनायो भनेदेखि यसको इक्वेसन के हुन्छ त यो लाइनको? X by A plus y by B equals to 1 हुन्छ। यो कुरा पनि पहिले पढेको कुरा हो कि होइन भाइ?
हो।
अब यो अर्को छ नर्मल फर्म। यो नर्मल फर्मको बारेमा चाहिँ तिमीहरूले डिटेलमा पढ्ने भन्दा पनि यो फाइनल फर्म चाहिँ हेरौँ। फाइनल फर्म सायद तिमीहरूले पढेको पनि होला। यसको फाइनल फर्म चाहिँ हुन्छ यक्स कस अल्फा के भन्छ x cos theta plus y sine theta equals to अथवा x cos alpha plus y sine alpha equals to P भन्ने यो फर्मुला पढायो हो, पहिला पढायो हो भाइ तिमीहरूले?
Yes sir.
पढ्न त पढ्या त खासै इम्प्लिमेन्ट भएन।
हो। यो चाहिँ कस्तो हो त भन्दा यो एउटा एक्सिस भयो भने यो एउटा लाइन भयो, यो लाइन भयो भने यहाँबाट पर्पेन्डिकुलर डिस्टेन्स तान्ने, पर्पेन्डिकुलर लेन्थ तान्ने। सो यो पर्पेन्डिकुलर लाइन तान्दाखेरि यदि यो एङ्गल थिटा हो भनेदेखि यो जुन लाइन छ यो एबी लाइन, यो एबी लाइनको इक्वेसन है त, इक्वेसन अफ लाइन। यो माथिको फिगर नहेर, मैले तल बनाएको फिगर हेर, इक्वेसन अफ लाइन एबी। यो एबी जुन लाइन छ यो फिगरमा एबी लाइनमा चाहिँ यो ओरिजिनबाट के गर्यो त पर्पेन्डिकुलर तान्यो र यो एङ्गल चाहिँ थिटा छ भने, थिटा होइन अल्फा भनौँ, एङ्गल अल्फा छ भने यस्तो केसमा चाहिँ यो लाइनको इक्वेसन के हुन्छ त x cos alpha plus y sine alpha equals to P हुन्छ है त। ठिक छ, यो बुझ्यौ? यो फर्मुला चाहिँ ख्याल गर्दै गरेको है त। Find the equation of the line parallel to y axis in passing through the point -3 2, -3, 2, -3 comma parallel to y axis -3, 2, -3, 2 parallel to y axis. So तिमीहरूले यो क्वेसन गर त एकपटक। एउटा कुनै लाइन छ, त्यो लाइन चाहिँ प्यारलल टु why axis छ र -3 2बाट पास हुन्छ। सो त्यो लाइनको इक्वेसन पत्ता लगाऊ। Passes through -3, 2 and parallel to y axis. ठिक छ, एउटा कुनै लाइन चाहिँ प्यारलल टु why axis छ र passes through -3, 2, यो लाइनको चाहिँ के गर्नु पर्यो त? Find the equation. ठिक छ, गरे कसैले? खासै गाह्रो छैन है, गर्यो? नत्र भने फर्स्ट क्वेसन चाहिँ कति
90 डिग्री।
इन्क्लिनेसन 90 डिग्री आउँछ क्या? इक्वेसन भन्नुभयो होइन?
इक्वेसन हो, इन्क्लिनेसन सोधे होइन। अब प्यारलल टु why axis भनेको छ, parallel to y axis, parallel to y axis,
Sir, y equal to 2.
Y equals to 2। एकदमै फास्ट भन्न सक्नु पऱ्यो है।
2.
अब why equals to 2 भन्यो भाइले चाहिँ y equals to 2 right हो कि होइन, अरूले भन्दै गर। प्यारलल टु why axis भने पछाडि कस्तो होला त? यो why axis हो भने प्यारलल भनेको यो यस्तो होला। अब यो लाइनको इक्वेसन पत्ता लगाउनु पऱ्यो। यो लाइनको इन्क्लिनेसन 90 डिग्री हुन्छ त हेरेरै थाहा भयो। प्यारलल टु why axis हुन साथ 90 डिग्री इन्क्लिनेसन हुन्छ भने त हामीले थाहा भइहालिन्छ होइन। सो why equals to 2 हो कि होइन एकपटक भनिदेऊ कसैले। Why equals to 2 हो त?
Y plus 3 equals to 0.
2 होइन।
यो लाइन चाहिँ कहाँबाट पास हुन्छ त? -3 2बाट पास हुन्छ। -3 2 भनेको
X equal to -3 हुन्छ सर।
-3 भने त यो -3 भने त यदि यो ओरिजिन हो भने -3 भने त यो लाइन हो। सो लाइन चाहिँ एबी चाहिँ यो रहेछ। -3 2 2 भनेको यो पास हुने पोइन्ट, पासिङ पोइन्ट चाहिँ यो हो, passing point. So passing point यो हो भने यो लाइनको इक्वेसन चाहिँ कस्तो हो त? प्यारलल टु why axis भएपछि यसको चाहिँ यक्स इक्वल्स टु हुन्छ, यक्स इक्वल्स टु, अनि यो यक्स चाहिँ कतिबाट पास भइरहेछ त?
-3।
-3बाट पास भइरहेछ।
-3।
So x equals to -3 रहेछ, हो कि होइन? हो कि नै? ठिक छ। यसमा
Y.
भन त बहिनी।
सर, यसको equation -3x plus 2y equal to 0।
-3x plus 2y हुँदैन। किन हुँदैन त भन्दाखेरि यो आफैमा प्यारलल टु कुन भनेको छ त? Why axis भनेको छ। So parallel to y axis भन्न साथ तिमीहरूले यक्स त लेख्नु परिहाल्यो, यक्स इक्वल्स टु समथिङ हो। प्यारलल टु यक्स एक्सिस भन्यो भने why equals to something हो, प्यारलल टु why axis भन्यो भने यक्स इक्वल्स टु समथिङ हो, त्यो उल्टो हो ठ्याक्क। अब यक्स इक्वल्स टु कति हो त भनेर पत्ता लगाउनु पऱ्यो भने यक्स इक्वल्स टु त यक्समा कति कोअर्डिनेट छ? -3 छ। So x equals to -3 हो, किनभने अब -3 2बाट पास हुन्छ यो लाइन भन्नुको अर्थ -3 2 भनेको -3 2 यहाँनिर पास, यो चाहिँ पासिङ पोइन्ट हो। यो चाहिँ यो मैले जुन थोप्लो लगाएको छु यो चाहिँ के हो त? पासिङ पोइन्ट हो। यो जुन थोप्लो लगाएको छु -3मा 2, यो चाहिँ के हो त? पासिङ पोइन्ट हो। सो यो चाहिँ पासिङ पोइन्ट भए पछाडि यसको इक्वेसन हेऱ्यो भने यक्स इक्वल्स टु -3 हुन्छ। यक्स why एक्सिससँग प्यारलल भन्न साथ यक्स लेख्नु पऱ्यो, यक्स एक्सिससँग प्यारलल भन्न साथ वाइ लेख्नु पऱ्यो, अनि यक्स एक्सिस why एक्सिससँग प्यारलल भन्न साथ यक्स इक्वल्स टु यक्सको कोअर्डिनेट कति छ? -3। So x equals to -3 हुने भयो है त। ठिक छ, यसमा कसैलाई केही डाउट छ? कसैलाई केही सोध्नुपर्ने छ भने सोध है त। अब तिमीहरूको क्वेसनमा डाउट कहाँ हुन्छ मलाई थाहा हुँदैन, अनि त्यो कुरा एक्सप्लेन नगरे आउन सक्छु कि मैले। तिमीहरूको डाउट थाहा भयो भने त ठ्याक्क डाउट भन्न तिमीहरूले भन्न साथ त्यो डाउट क्लियर गर्न सक्छु नि त। केही डाउट छ?
सर, यसको इक्वेसन चाहिँ के हुन्छ अनि?
इक्वेसन x equals to -3 हुन्छ। Equation is x equals to -3 or यसलाई चाहिँ के पनि लेख्न मिल्यो त? यक्स यसलाई -3ले यता ल्यायो भने x plus 3 equals to 0 पनि लेख्न मिल्यो। ठिक छ, बुझ्यो?
Yes sir.
बुझ्यो है त। अरू कसैलाई केही सोध्नु छ? x equals to -3 हो इक्वेसन, यसलाई चाहिँ -3ले यता ल्यायो भने x plus 3 equals to 0 पनि लेख्न मिल्यो है त। यस्तो क्वेसनहरू पनि इन्ट्रान्समा सोधिरहेको हुन्छ, ख्याल गर्नु पऱ्यो है। ठिक छ? सो ठिक छ भने ब्याक टु हाम्रो क्वेसन जाउँ।
एउटा क्वेसन हेर्नु न यो।
भन त।
The gradient of one of the lines ax square plus 2hxy plus by square equals to 0.
X square है, तिमीले अब पेयर अफ स्ट्रेट लाइनको सोध्यौ, सोधिहाल्यौ, ल गरिहालौँ। फेरि भन त equation ax square plus
2hxy plus by square
equals to 0 gradient भनेको कति दिएछ?
Gradient is twice that of other one, then अर्को इक्वेसन के हुन्छ भनेर सोधेको।
ग्रेडियन्ट अफ वान is यस्तो ग्रेडियन्ट भनेको स्लोप हो भाइ है। सबैभन्दा पहिला त्यो कुरा थाहा थियो कि नै प्रिन्स भाइ?
हजुर सर, हजुर।
ग्रेडियन्ट भनेको चाहिँ के हो त? स्लोप हो है त। सो तिमीलाई चाहिँ स्लोप के दियो त? M2 equals to 2 M1 दियो हो।
हजुर।
अनि के सोधेको छ क्वेसनले?
अर्को इक्वेसन पत्ता लगाउनु।
माथिको यो एउटा इक्वेसन चाहिँ x square plus 2 h x y plus by square equals to 0 दिएछ हो।
सर हजुर।
के दिएछ भन त?
यस्तो छ कि the gradient of one of the lines ax square, one of the lines ax square plus 2hxy plus by square equals to 0 is twice that of other, then Then A is equal to h square equals to AB option.
Then A equals to
Option A मा h square equals to AB.
बीमा?
अनि अप्सन बी मा h is equal to a plus b.
Seema?
Option C मा 8h square equals to 9ab.
के रे?
8h square equals to 9ab. Option D मा 9h square equals to 8ab.
So यस्तो छ है त। यो चाहिँ खास पेयर अफ स्ट्रेट लाइनको क्वेसन हो है। अब तिमीले सोधिहाल्यो गरिहालौँ होइन, अरू कसैले पनि पेयर अफ स्ट्रेट लाइन पढ्दै गरेको भए फाइदा हुन्छ, नत्र स्ट्रेट लाइनको अब केही फरक छैन। स्ट्रेट लाइन हामी कन्टिन्यू गर्छौँ, स्ट्रेट लाइन छोडेर यता जान लागेको चाहिँ होइन है। स्ट्रेट लाइन जहाँनिर थियो त्यहीँबाट कन्टिन्यू हुन्छ। सो तिमीले यो क्लास 10मा पढेको थियौ होला होइन। यो चाहिँ पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो कि नै, बुझ्छौ नि? X square plus 2 h x plus b pair of straight लाइनको यो इक्वेसन हो भने पेयर अफ स्ट्रेट लाइनमा दुईवटा स्ट्रेट लाइनको स्लोप त हुन्छ, m1 र m2 हुन्छ, हो कि नै?
हजुर हजुर।
तिमीलाई रिलेसन थाहा छ कि नै? m1 plus m2 भनेको कति हुन्छ त? कति हुन्छ? -2h by b हुन्छ। अनि m1 into m2 कति हुन्छ? ए बाई बी हुन्छ। यो कुरा थाहा थियो भाइ?
हजुर, यो त थाहा थिएन त यो त।
अब थाहा थिएन भने अबबाट थाहा पाऊ है। यो चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब एकदम लामो छ, यो पछि पढ्ने बेलामै गरौँ न पेयर अफ स्ट्रेट लाइन, नत्र यो थाहा हुनुपर्ने जस्तो लाग्छ 10 क्लासमा। M1 plus M2 equal to -2h divide by b, अनि m1 into m2 भनेको ए बाई बी हुन्छ। सो m1 into m2 भनेको के रहेछ त? ए बाई बी रहेछ। सो तिम्रो m2 त m2 नै भयो, m1 त m1 नै भयो, m2 भनेको कति हो त? 2m1 हो। 2m1 equals to a by b. So कति भयो त? 2m1 square भनेको चाहिँ ए बाई बी भयो, एउटा रिलेसन। अर्को रिलेसनले के भन्छ त? m1 plus m2 भनेको -2h by b भनेको m1 भनेको त m1 नै भयो, प्लस m2 भनेको कति हो त? 2m1 हो। So 2m1 equals to -2h by b. 2m1 plus m1 भनेको 3m1 equals to -2h by b. अब यो के भन्छ? यसलाई बोथ साइडमा स्क्वायर गऱ्यो भने के हुन्छ त? 9m1 square equals to 4h square by b। ठिक छ। अब तिम्रो m1 square भनेको के हो त? ए बाई 2b हो यहाँबाट हेऱ्यो भने। सो यहाँनिर लगेर 9 into a by 2b equals to 4h square by b गऱ्यो भने के हुन्छ त? 9ab equals to 4h square, 4 into 2 8h square हुन्छ। ठिक छ। के छ भाइ एन्सर? यही छ, 8h square equals to 9ab छ नि त एन्सर।
हजुर सर।
ल यो चाहिँ यही नै हो। अब यो फर्मुला कसरी आयो भन्ने कुरा चाहिँ पछि पेयर अफ स्ट्रेट लाइनमा पढौँला होइन। फर्मुला आए पछाडि चाहिँ तिमीले m1 र m2 को भ्यालु पुट गऱ्यो भने चाहिँ तिम्रो एन्सर ठ्याक्कै आउँछ है त। सो फर्मुला चाहिँ यो चाहिँ ख्याल गरेर राख, m1 plus m2 equals to -2h by b, m1 into m2 भनेको ए बाई बी भन्ने चाहिँ याद गर, नत्र पेयर अफ स्ट्रेट लाइन पढ्ने बेला हामीले पढिन्छ, त्यसको लागि चाहिँ टेन्सन नगर है त। म चाहिँ अलिकति अलि इजी क्वेसन नै छ कि भनेर मैले पेयर अफ स्ट्रेट लाइन गर्न खोजेको थिएँ, अलिकति हार्ड क्वेसन गरेर रहेछौ। सो अरू कसैले चाहिँ यसमा त्यति धेरै स्ट्रेस लिनु पर्दैन है। अब बुझेकोहरूले गर्नेहरूले त गर्दा भइहाल्यो है त, नत्र यो हामीले पढ्छौँ है त पछाडि। सो आज टाइम पनि भइसकेको छ है। सो आज चाहिँ हाम्रो क्लास चाहिँ यति नै हुने भयो है। आज चाहिँ अलिकति थ्योरी पार्ट बढी थियो, सो तिमीहरूलाई अलिकति बोरिङ पनि लाग्यो होला होइन। अब यो थ्योरी पार्ट, यो स्ट्रेट लाइनको थ्योरी पार्ट गरेर भ्याउन साथ हामी चाहिँ के गर्छौँ त, यो क्वेसनहरू सल्भ गर्छौँ। क्वेसनहरू सल्भ गर्दा चाहिँ स्ट्रेट लाइनको कोअर्डिनेट ज्योमेट्रीको क्वेसन सल्भ गर्दा एकदमै रमाइलो हुन्छ अनि एकदमै युजफुल कुराहरू मात्र हुन्छ त्यसमा चाहिँ। युजफुल कुराहरू हुनाले तिमीहरूलाई चाहिँ मजा पनि आउँछ। सो आज चाहिँ यति गरौँ है त। ल आजको क्लास चाहिँ यति है त। Have a great day.